दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा र आज हामी उपस्थित भएछु दुधेको यस आँपेटार अप्पर दुधेमा र यहाँका स्थानीयवासीहरूद्वारा केही प्रेसवार्ता डाक्नु भएको छ र उहाँहरू आफ्नो मनको केही व्यथाहरू या त खुसीको कुराहरू बताउन आँट्नु भएको छ हाम्रो च्यानल मार्फतमा। र हजुर के भन्नु चाहनु आँट्नु भएको छ अहिले?
नमस्ते। सर्वप्रथम त भाइ च्यानल एकदमै हामी स्वागत जनाउँदछौँ। अनि खास चाहिँ आज हामी यहाँ भेला भएको कारण चाहिँ के हो भने विगत 2025मा जुन चाहिँ 4 अक्टोबर अथवा 5 तारिकको जुन चाहिँ भेलबाढीले जुन प्रकारको माथि मिरिक भाया तामाकोसी भाया तल हाम्रो दुधे डल्लैमा जुन चाहिँ प्रकारको क्षति पुर्याएको थियो, अनि त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने आजसम्म सरी हिजोसम्म चाहिँ केही पनि भएको थिएन। हेर्नुहोस्, यति ढिलाइ यति ढिलो काम भयो। हाम्रो रोजीरोटी नै यही थियो है। हजारौँ मान्छेलाई यस्तो जग्गाबाट हामीले विस्थापित बनाएर हामी अर्काको घरमा पनि बस्यौँ। हामी अर्काको घरमा बस्नुको लागि हामी कतिवटा घरहरू छोडेर हामी तपाईँको कम्युनिटी हलतिर बस्नु हामीलाई बाध्य बनायो। तर यसपालिको जो हाम्रो एमपी साहेब राजु विष्टज्यू हुनुहुन्छ र साथै हाम्रो एमएलए सोनम लामाज्यू, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसको साथसाथै हाम्रो जो छ हाम्रो एकदमै दुधेकै हाम्रो सानो भाइ अनुप गदाल जो हुनुहुन्छ उहाँलाई त एकदमै हामी सम्पूर्ण हाम्रो दुधेबाट नै हामी दुधेको सम्पूर्ण जनताले नै उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। किनभने यति इमर्जेन्सी काम हुनु सक्दो रहेछ। जुन प्रकारले भाइले आज एमपी एमएलए सबैलाई खबर पुर्याएर कान टु कान पुर्याएर यो हाम्रो आज इमर्जेन्सी कामहरू सुरु गरिदिनु भएको छ, त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। र अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जो अहिले यहाँ गाउँको प्रतिनिधि छ, जो पहिलाको प्रतिनिधि थियो, किनभने पहिला पनि काम हुन्थ्यो होला, तर किन हुनु सकेन होइन दाजु, हुनु सकेन किनभने त्यो टाइमको प्रतिनिधि ठिक थिएन। हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने जो पनि हाम्रो लोकल प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ माथि चाहिँ राम्रो मेसेज पुर्याइदिनुहोस् प्लिज। अब पनि यो पोल हाल्ने, खुट्टा तान्ने, ढुङ्गा हान्ने यो काम हामीले छोड्नुपर्छ र गाउँमा हाम्रो यसरी एकता देखाएर हामीले यो बाँध छिटो निर्माण गऱ्यौँ भने अझ हामी यहाँ मात्रै होइन, आज जुन प्रकारले यो बालसन नदीले जुन प्रकारको तपाईँको यो पुल भत्का, यो पुल अनुसार 2025 अक्टोबर 4-5 को रातिदेखि यो भत्केको पुलले आज हेर्नुहोस् मिरिक यहाँ दखर मलामासीदेखि हेर्नुहोस् माथि मिरिक सुकियासम्म नै मन्जु, मिरिक सुकिया, ठोकरी, सौरेनीलाई धेरै उहाँको त्यहाँको मान्छेहरूलाई धेरै ठुलो क्षति पुगेको छ हेर्नुहोस्। र जति पनि हामी हाम्रो रिक्वेस्ट गर्दैछौँ हामीले र हाम्रो राजु विष्टज्यूको कानमा पनि यो पुगि नै राख्नु भएको छ र उहाँले यति छिटो काम एकदमै छिटो हाम्रो उयो गरिदिनु हुँदैछ र हामी यति नै भन्छौँ। अब हामी उहाँप्रति एकदमै खुसी छौँ।
सर, पहिले पनि त जिटिए त थियो है, बङ्गाल सरकार पनि थियो, तर पहिलेको ढिलो भएको र अहिले छिटो भएको भन्नुहुँदैछ, के पहिले के कारण ढिलो भयो होला?
मैले चाहिँ अघि भने हेर्नुहोस्, यो त प्रतिनिधिको ढिलाइ हो। म चाहिँ के भन्छु भने जो प्रतिनिधि छ, लोकल प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले चाहिँ गुड मेसेज पुर्याउनु पऱ्यो नि त। उहाँहरूकोमा त्यो मेसेज पुर्याउने क्षमता थिएन, अवकात पनि थिएन। किनभने उहाँहरूले किन त्यो पुर्याइदिनु भएन त? कारण चाहिँ के हो त? यो चाहिँ उहाँहरूलाई पनि सोच्नुपर्छ। किनभने खोइ त आज यति इमर्जेन्सी, यति कुनै कति 34-35 करोडको काम हुन सक्दो रहेछ त। तर म चाहिँ भन्छु जो प्रतिनिधि अहिलेको पनि जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि हाम्रो एमपी राजु विष्टज्यूको कानमा, हाम्रो एमएलए हाम्रो सोनम लामाज्यू, हाम्रो भाइ अनुपको कानमा चाहिँ राम्रोसँग पुर्याइदिनुपर्छ, जो चाहिँ अहिलेको यहाँ लोकल प्रतिनिधि हुनुहुन्छ।
सोनम लामा।
हेर्नुहोस्,
र अहिले तपाईँ कतिको खुसी हुनुहुन्छ? अब तपाईँहरू गाउँमा पनि बाँधहरू बाँधिन्छ, तपाईँहरूको दोकानपाटहरू है, तपाईँ सबै नै प्रायः जस्तो व्यापारी हुनुहुन्छ, होमस्टेहरू गरेर खाने हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ नयाँ सरकारदेखि?
हामी त एकदमै खुसी छौँ, ठुलो आशा पनि छ, ठुलो आशा भरोसा सबै कुरो उहाँहरूमाथि नै राखेर चाहिँ हामी यति किन खुसी छौँ कि जुन चाहिँ टाइममा 10 लाखको पनि काम भएन, योपालि 34 करोडको काम हुँदैछ। हेर्नुहोस्, हामी त एकदमै खुसी छौँ। जो त्यो खुसीको माहौल चाहिँ हाम्रोमा यस्तो छाएको छ कि अब हाम्रो दुधेमा चाहिँ अब खुसीको सीमा नै छैन, जुन प्रकारले योपालि बाँध एमपी राजु विष्टज्यूले गरिदिनु हुँदैछ।
र तपाईँहरू सबैजना यसै तरुवा डम्फेटार निवासी हुनुहुन्छ है। यो बाटो पनि हामीलाई धेरै नै असुविधा भइरहेछ नि, यसको लागि केही मेमोरेन्डमहरू या त केही आवेदनहरू हजुरहरूले एमपी एमएलएसम्म पुऱ्याउनु भएको छ?
हजुर, अहिले चाहिँ पुर्याएको छौँ, तर पहिला यो इमर्जेन्सी यो बात गरिहालौँ, त्यसको बादमा चाहिँ हामी अनुप कँडेलज्यू, हाम्रो भाइ, हाम्रो सोनम लामाज्यू, हाम्रो एमपी सर राजु विष्टज्यूसँग समक्ष हामी बसेर अथवा आइदिनु भयो भने त हामीलाई झन् राम्रो। यदि उहाँहरू भ्याउनु भएन भने उहाँहरूको जग्गामा हामी गएर उहाँहरूलाई यो मेमोरेन्डम चढाउने काम चाहिँ हामी गर्नको लागि हामी सबै तयार छौँ।
अन्तमा जति पनि व्यापारी हुनुहुन्छ, होमस्टे जति नै यहाँ तरुवा डम्फेटारदेखि लिएर फुलेटीसम्म बस्नुभएको हुनुहुन्छ है, तपाईँ स्थानीयवासी भएर के भन्न चाहनुहुन्छ?
हामी एकदमै thank you, एकदमै धन्यवाद दिन चाहन्छु, एकदम आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
Thank you.